यो देशको माया भनेको बालेन शाह बाहेक अरू कसैलाई छैन रहेछ क्या। ल हेर्नुहोस्, बालेन सरकारले ल्याएको नीति तथा कार्यक्रम सुनाउँदै गर्दा यी विपक्षी विरोधी भनिनेहरू यसरी भट्टाभट उठेर हिँडेका छन्। यो भिडियो हेर्नुहोस् त।
सम्मानित सभा समक्ष पुनः व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रमका सम्बन्धमा मान्य सदस्यहरूले कूटनीतिक संवादबाट सीमा विवाद समाधान, आर्थिक कूटनीति, वैदेशिक रोजगारी व्यवस्थापन, ट्रेड युनियन खारेजी, आधुनिक कृषि प्रणाली, जलवायु परिवर्तन।
ल हेर्नुहोस् त, जनतालाई नीति तथा कार्यक्रममा के आयो भनेर जानकारी हुन पनि दिएका छैनन्। कहिले संसद अवरुद्ध गरेका छन्, कहिले संसद चल्न दिएका छैनन्, टेबुल ठटाएका छन्। यता नीति तथा कार्यक्रम सुनाउँदै गर्दा भट्टाभट उठेर हिँडेका छन्। यी सबै विकास विरोधी क्या, यिनीहरूलाई कसैलाई देशको माया छैन। आखिर देश नै बनाउने हो भने त सबैजना मिलेर एकजुट भएर देश बनाउने हो नि त। तर यिनीहरू काङ्ग्रेस, एमाले, माओवादी भन्दा पनि महाफटा अहिलेका नयाँ देखेका छन्। ल हेर्नु त, यिनीहरूका बाबुहरूले जस्तो अरबौं खरबौं भ्रष्टाचार, सारा देश चलाएर खरानी, सारा देशका युवाहरू मार्ने, हत्या, हिंसा, अपराध, बलात्कार, अन्याय, अत्याचार गर्ने, आतंक गर्ने गरे भए त झन् बालेन शाहको कति विरोध गर्ने थिए। एउटा सानो ड्रेसको कुरा लिएर विरोध गरेका छन्, बोलेन भनेर विरोध गरेका छन्, के खायो के लायो कता हिँड्यो भनेर विरोध गरेर बसेका छन्। ल हेर्नुहोस् त, अब बालेन शाह केही बोले भए यो बोल्यो त्यो बोल्यो भनेर पनि विरोध नै गर्ने थिए क्या यिनीहरू। यिनीहरूलाई राम्रो गर्न भनेको यिनीहरूलाई केही पनि आउँदैन, यिनीहरूले गर्ने भनेको विरोध मात्रै हो क्या। त्यसैले बालेन सरकारले अब यिनीहरूलाई पेलेको पेलै गरेर चाहिँ जानुपर्छ क्या। भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र यो भनाइमा को को सहमत हुनुहुन्छ आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् त।